नमस्कार। आज मलाई भाग्य, वास्तु र कर्म बीचको अन्तरसम्बन्ध कस्तो हुन्छ र यस सम्बन्धमा हाम्रो शास्त्रीय अवधारणा के हो भन्ने बारेमा केही कुराहरू प्रकाश पारौँ जस्तो लाग्यो। मानव जीवनलाई साधना योनि, कर्म योनि, पुरुषार्थ योनि भनिन्छ। हामीले कुनै पनि कर्म नगरिकन चुपचाप बस्न हामी पाउँदैनौँ। कुनै न कुनै कर्म हामीले गर्नु नै पर्ने हुन्छ र हामीले जे जति पनि कर्महरू गर्छौँ त्यो प्रत्येक कर्ममा फल लाग्दछ। अहिले वर्तमान जीवनमा हामीले जति पनि कर्महरू गर्छौँ त्यो कर्मलाई शास्त्रले क्रियमाण कर्म भन्ने गरेको छ र हरेक क्रियमाण कर्ममा फल लाग्दछ। तर हामीले यसरी गहिरिएर विचार गर्नुहुँदा हामीले हाम्रो जीवनमा जति पनि क्रियमाण कर्महरू सम्पादन गर्छौँ नि, तिनीहरू सबैमा फल लाग्ने भए तापनि ती के हामीले हाम्रो जीवनमा सम्पादन गर्ने सबै कर्महरूको फल हामीले भोगिसकेर हाम्रो जीवनमा मृत्यु भएको हुन्छ त? पक्कै पनि भएको हुँदैन। हामीले परलोक जाने समयसम्ममा चाहिँ कैयौँ विषयहरूको चाहिँ हामीले भनौँ कैयौँको 5% मात्रै फल भोगेको होला, कुनैको 10% होला, कुनैको 20% होला, कुनैको 95% होला, कुनैको 1% पनि फलै नभोगेको होला। हो, यस्तो स्थिति रहन्छ। तर पनि हामीले गरेको कर्ममा फल त लाग्छ नि। यदि त्यस्तो हो भने हामी मरिसकेपछि त्यो फल के हुन्छ त? चाहे सकारात्मक कर्म गऱ्यौँ होला, चाहे नकारात्मक कर्म गऱ्यौँ होला, त्यो फल के हुन्छ त भन्ने एउटा व्यापक जिज्ञासा पनि आउँछ। हामीले वर्तमान जीवनमा जति पनि कर्महरू गर्छौँ त्यसलाई क्रियमाण कर्म भनिन्छ र त्यस्तो क्रियमाण कर्म जसमा चाहिँ हामीले फल भोगेर फल भोग्न बाँकी रहेको जति छ हो त्यो अंश चाहिँ विधाताले लगेर फल भोग्न बाँकी रहेको अंश जतिलाई विधाताले एउटा खातामा लगेर जम्मा गर्दछ। जसरी हामीले चाहिँ कमाएको धन सम्पत्तिलाई चाहिँ सरप्लस गरेर बचत गरेर ब्याङ्कमा राख्दछौँ एउटा खातामा, त्यसै गरी चाहिँ हाम्रो शास्त्रीय विधानलाई हेर्दाखेरि विधाताले एउटा खातामा लगेर ती कर्महरूलाई जम्मा गर्दछ र यसरी हामीले कुनै मानव जीवनको कर्म जसको हामीले फल भोग्न बाँकी छ त्यो जुन खातामा गएर जम्मा हुन्छ त्यसलाई सञ्चित कर्म भनिँदो रहेछ। शास्त्रको अवधारणा के छ भने यस्तो मानव जीवन हामीले धेरैपल्ट लिइसक्यौँ, यो जीवन मात्रै होइन। त मानव जीवनभन्दा माथिका भोगियोनि हुन्, मानव जीवनभन्दा तलका पनि भोगियोनि हुन्, तर मानवको जीवन चाहिँ कर्मयोनि हो। त मानव जीवनभन्दा माथिल्लो जीवनमा गरेको अथवा मानव जीवनभन्दा तल गरेको कर्मको फलको हिसाब किताब हुँदैन, तर मानव जीवनमा गरेको सबै कर्महरूको फल हुन्छ। यदि त्यस्तो हो भने योभन्दा अगाडि हामीले जति पटक पनि मानव जीवनहरू हामीले प्राप्त गरिसकेका छौँ त्यस जीवनमा पनि त हामीले कैयौँ कर्महरू गऱ्यौँ होला, कैयौँ क्रियमाण कर्महरू गऱ्यौँ होला जसको फल भोग्न बाँकी थियो होला। यदि यस हिसाबले हेर्ने हो भने अहिलेको मानव जीवन र त्यसभन्दा अघिका पटक पटक हामीले प्राप्त गरेको मानव जीवनमा गरेका, हामीले धेरै पटकको मानव जीवनमा गरेका कर्महरूको फल त्यो सञ्चित कर्म गएर जम्मा भएको हुन्छ र ब्याङ्कको एकाउन्ट जम्मा भएर बसे जस्तै त्यो सञ्चित कर्म धेरै ठुलो भोलममा हुन्छ। यो शरीरलाई हामीले जब त्याग गर्दछौँ त्यस पछाडि अर्को जीवनमा जानुभन्दा अगाडि विधाताले ती हामीलाई हरेक पटकका मानव जीवनमा गरेको कर्महरू जसको फल भोग्न बाँकी रह्यो ती फलहरूलाई जम्मा गरेको सञ्चित कर्ममा यसो विचार गरेर अब नयाँ जीवन दिनुभन्दा अगाडि कस्तो जीवन यसलाई भोगाउने, कस्तो चिजहरूको चाहिँ प्रारब्ध दिने भन्ने बारेमा त्यो सञ्चित कर्ममा गएर हेर्दा रहेछन् र त्यो सञ्चित कर्म मध्ये एउटा त्यो सबै त एक जीवनमा भोग्न बाँकी रहेको फल कुनै एक जीवनमा भोग्न सम्भव हुँदैन। त्यसमध्ये एउटा 1-2% केही टिपेर ल्याएर छानेर कुनै कुनै जीवनको कुनै कुनै जीवनको यसरी छानेर ल्याएर चाहिँ एउटा भाग्य बनाउँदो रहेछन्। त्यसलाई शास्त्रले प्रारब्ध भन्छ र त्यो प्रारब्ध भोग्ने प्रयोजनको निम्ति उसलाई नयाँ जीवन दिइन्छ। त्यसले गर्दा मानिस जन्मेपछि उसको प्रारब्ध निर्माण हुने होइन। मानिस अथवा कुनै पनि जीवले जीव भएर जन्मिनुभन्दा अगाडि नै, ऊ प्राणी भएर अथवा सजीव भएर जन्मिनुभन्दा अगाडि नै उसको प्रारब्ध निर्माण भएको हुन्छ र त्यो प्रारब्ध हामीले पूर्व जन्ममा गरेका क्रियमाण कर्महरूबाट जम्मा भएर आएको सञ्चित कर्मको केही अंशलाई टिपेर बनाइएको हुन्छ। त्यसले गर्दा अब नयाँ शरीर दिनुपर्ने भएपछि त्यो सञ्चित कर्म मध्येबाट केही टिपेर ल्याएर जुन प्रारब्ध बनाइन्छ त्यो प्रारब्ध बनाउनलाई अब उसलाई कुन शरीर दिने त? किरामा बनाएर पठाउने कि अब देवता जस्तो उच्च लोकमा पठाउने कि मानव जीवनमा पठाउने कि भूत प्रेत पिशाच अथवा वृक्ष किरा फट्याङ्ग्रा गाई बस्तु जनावर कहाँ बनाएर पठाउने भन्ने सन्दर्भमा छलफल हुँदा शास्त्रले के भन्छ भने यदि त्यस सम्बन्धमा चाहिँ भगवान हरि अथवा विष्णुको हृदयमा अपार करुणा उत्पन्न भयो भने उहाँले के भन्नुहुन्छ भने ठिक छ, यो मान्छेले आफैले गरेका पूर्वजन्मका कर्महरू जो सञ्चितमा जम्मा भएका छन् त्यसैबाट बनाएको हो यो प्रारब्ध, यो उसैको हामीले नयाँ लादेको त होइन। तर यी सुखद र दुःखद प्रारब्ध कर्म बमोजिमको चाहिँ सुखद र दुःखद परिस्थितिहरूलाई भोग्दा भोग्दै पनि यदि यो व्यक्तिले ती सुखद र दुःखद परिस्थितिहरूका माझबाट पनि जीवनको धेरै ठुलो लक्ष्यलाई तय गरेर म विधातालाई पनि म प्रभुलाई पनि प्राप्त गर्न सक्ने गुन्जाइस मानव जीवनमा रहन्छ। त्यसले गर्दा होस् यो जीवलाई चाहिँ मानव जीवनमै पठाइदिउँ भनेर भगवानको हृदयमा धेरै ठुलो करुणा उत्पन्न भयो भने मानव जीवनमा पठाइन्छ भन्ने शास्त्रीय दृष्टिकोण रहेको पाइन्छ। यस दृष्टिकोणबाट हेर्दा एउटा गम्भीर तथ्य के प्रकट हुन्छ भने कि मानिस अथवा कुनै जीव जन्मिनुभन्दा अगाडि नै उसको प्रारब्धको निर्माण भइसकेको हुन्छ। त्यो छैटौँको दिनमा आएर विधाताले लेख्ने भन्ने कुराहरू होइन, यो पहिले नै उसको प्रारब्ध निदो हुन्छ र त्यो प्रारब्ध उपभोग गर्ने प्रयोजनको निम्ति उसलाई कुनै जीव या प्राणी या मानव बनाएर उसलाई जन्म दिइएको हुन्छ। त्यस कारणले गर्दाखेरि यो प्रारब्ध भनेको अगाडि नै निश्चित कुरा हो। यही कुरालाई गोस्वामी तुलसीदास महाराजजीले के भन्नुभएको छ भने रामचरित मानसमा पहले प्रारब्ध रचा पछि रचा शरीर भनेर उहाँले पनि व्याख्या गर्नुभएको छ। अब म यसलाई अलिकति अगाडि बढाउँ त उसको प्रारब्ध चाहिँ पहिलो कुरा हो। यसलाई अस्तित्व व्यवस्थापन शास्त्रले D1 factor भन्छ। अब त्यो प्रारब्ध भोग गर्ने प्रयोजनको निम्ति उसलाई शरीर दिनुपर्ने हुँदा त्यो शरीर चाहिँ उसको एउटा वास्तु सामग्रीको रूपमा उसलाई प्राप्त हुन्छ। यसलाई अस्तित्व व्यवस्थापन शास्त्रले D2 भन्छ र उसले यस जीवनमा आएर जति पनि कर्महरू सम्पादन गर्छ त्यसलाई अस्तित्व व्यवस्थापन शास्त्रले D3 भन्छ। उसले मानव जीवनको चरम लक्ष्य परम लक्ष्यमा पुग्नको निम्ति जुन जीवनको चाहिँ एउटा लक्ष्य र एउटा मार्ग र विकल्पलाई चयन गर्दछ त्यसलाई अस्तित्व व्यवस्थापन शास्त्रले D4 भन्छ। र उसले परम एउटा चाहिँ के भने डेडिकेटेड भएर श्रद्धा साथ त्यो जुन एउटा कर्म गर्छ, आफ्नो एउटा जुन सोच निर्धारण गर्छ र म यो बाटोबाट जान्छु भनेर उसले आफ्नो जुन विचार अवधारणा बनाएर व्यक्ति अगाडि जान्छ, यस्तो विचार उसको सोच सित सम्बन्धित रहेको कुरालाई अस्तित्व व्यवस्थापन शास्त्रले D5 भन्छ। अहिले मैले यहाँ उठान गर्न खोजेको कुरा चाहिँ D1, D2 र D3 बीचको अन्तर सम्बन्ध अर्थात् प्रारब्ध अर्थात् भाग्य, कर्म र वास्तुको बीचको विषयमा चाहिँ थोरै केही कुरा बोल्ने मेरो उद्देश्य भएको हुनाले म अन्य विषयमा प्रवेश गरिनँ, मैले प्रसङ्गले यो कुरा बोले मात्रै। अब यसमा हामीले विचार गर्नुपर्ने कुरा के हो भने मानवको जीवनमा उसलाई जुन शरीर प्राप्त हुन्छ, उसलाई बुवा आमा दाजु भाइ दिदी बहिनी यावत मानिसहरू छिमेकी धन दौलत परिस्थिति, सकारात्मक परिस्थिति, नकारात्मक परिस्थिति, सकारात्मक व्यक्ति नकारात्मक व्यक्ति, अनुकूल परिस्थिति प्रतिकूल परिस्थिति जति पनि प्राप्त हुन्छ, यो उसलाई पूर्व जन्मको त्यही सञ्चित कर्मबाट तयार गरेको प्रारब्धले निर्धारित गर्ने कुरा हो। तर यो प्रारब्धलाई भोग्दा भोग्दै पनि ऊ आफ्नो जीवनको चरम लक्ष्य परम लक्ष्यलाई तय गरेर अगाडि बढ्नुमा चाहिँ मानव पूर्ण रूपमा स्वतन्त्र रहन्छ। यसमा विधाताको कुनै पनि हस्तक्षेप रहँदैन। उनले विधाताले अथवा हाम्रो प्रारब्धले हामीलाई कुनै कार्य गर्न वा नगर्न एक किसिमको अभिप्रेरणा अथवा एक किसिमको चाहिँ के भने हामीलाई एउटा स्फूर्ति अथवा एक किसिमको इन्डिकेसन चाहिँ दिन्छ। तर त्यो इन्डिकेसनप्रति हामी कति सिरियस रहन्छौँ र त्यसलाई कति गहिराईपूर्वक लिन्छौँ यो अलग कुरा हो। यदि हामीले ती इन्डिकेसनहरूलाई बुझ्न सकेनौँ भने मान्छे आफ्नो विकल्प चयन गर्नमा ऊ स्वतन्त्र हुन्छ, त्यसलाई उसको भाग्य प्रारब्धले सेक्तुन गर्न सक्दैन। त्यसै क्रममा उसलाई शरीर लगायतका यी यावत चिज वस्तु पदार्थहरू प्राप्त हुने हो। अब आउँछ वास्तु र भाग्यबीचको अन्तर सम्बन्धको बारेमा मानिसहरूमा एउटा व्यापक दिग्भ्रम के देखिन्छ भने वास्तु ठिकठाक भइदियो भने मान्छेको भाग्य टाकटुक ठिक भइहाल्छ। ल पूर्वमा यो गर्न हुन्छ, यो गर्नु हुँदैन, ईशानमा यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, उत्तरमा यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो यो काम पूर्वमा गर्नुभयो अथवा यो यो काम उत्तरमा गर्नुभयो अथवा नैऋत्यमा यस्तो गर्नुभयो अथवा फलानु दिशालाई यसरी सुधार्नु भने तपाईँको भाग्य चम्किन्छ भन्ने हिसाबले जुन व्याख्या आउँछ यो सरासर अविवेकपूर्ण, अज्ञानपूर्ण र मूर्खतापूर्ण कुरा हो। र वास्तु र भाग्य भनेको के हो भने यदि भाग्यमा कुनै नकारात्मक परिस्थिति छ अथवा सकारात्मक परिस्थिति छ भने वास्तुले त्यो नकारात्मक परिस्थिति या सकारात्मक परिस्थितिलाई त्यसको अधिकतम सीमासम्म बढाउने या घटाउने काम गर्छ। त्यसकारण वास्तु भनेको भाग्यको भोलम हो, यसले घटाउने र बढाउने काम गर्छ। भाग्यमा हुँदै नभएको नयाँ परिस्थितिलाई उत्पन्न गर्न सक्ने सामर्थ्य वास्तुमा हुँदैन। त्यसकारण यो चाहिँ आम जनसमुदायले वास्तुको सन्दर्भमा बोलिने जुन कुराहरू छ त्यो विषयमा चाहिँ आइरहेको भ्रमको बारेमा जनसमुदायले राम्रोसँग बुझ्न आवश्यक पनि हुन्छ। त्यसकारण म त के भन्छु भने कसैको वास्तु हेर्न जानुभन्दा अगाडि उसको भाग्यको राम्रोसितले चाहिँ के भने एनालाइसिस गर्न सकेको हुनुपर्छ। यदि त्यस्तो कुनै वास्तुको विद्वान जसले चाहिँ म मजाले वास्तु हेर्छु भनेर भन्दछ तर उसलाई ज्योतिषको कुनै जानकारी हुँदैन भने उसलाई त्यो वास्तु देखाउनुको कुनै अर्थ नै हुँदैन। वास्तु भनेको तपाईँको जीवनको उद्देश्य, मार्ग, लक्ष्य र तपाईँको भाग्य बमोजिमको परिस्थिति अनुसार व्यक्ति पछि फरक फरक हुन सक्छ। हरेक व्यक्तिलाई चाहिँ यो गर्न हुन्छ र यो गर्न हुँदैन भन्ने जुन एउटा जेनरल मापदण्ड छ वास्तुको, त्यो सबै उप समान रूपमा प्राप्त हुँदैन। तपाईँको भाग्यमा मानिलिनुहोस् जन्मकुण्डली हेर्दा सूर्य नीच छ, सूर्य भनेको पूर्वको ग्रह हो। वास्तुमा जाँदा वास्तुशास्त्रीले के विचार गर्नुपर्छ भने ए भाग्यमै यो मान्छेको चाहिँ सूर्य नीच छ, सूर्य नीच छ भने पूर्वी दिशालाई असर पर्यो। अब वास्तुमा पनि पूर्वी दिशालाई चाहिँ ठुलो वास्तु दोष हुन दिनु हुँदैन। कुनै वास्तु दोष रहनै जाने स्थिति आयो भने पनि भाग्यमा नीच भएका ग्रहहरू, एकदमै कमजोर रहेका ग्रहहरू, अस्त अवस्थामा रहेका ग्रहहरूको स्थानमा वास्तु दोष नहोस् भनेर मिलाउने काम चाहिँ वास्तुशास्त्रीले गर्नुपर्छ। त्यसकारण वास्तु हेर्नुभन्दा अगाडि व्यक्तिको जन्मकुण्डलीलाई बृहद रूपमा राम्रो ढङ्गले विद्वानले जाँच गरेर अनि बल्ल वास्तु हेर्न जानुपर्ने हुन्छ। त्यसै कारण D1 factor अथवा भाग्य अथवा प्रारब्धको बारेमा राम्रोसँगले कुरा नबुझिकन हामीले वास्तु अर्थात् D2 सम्बन्धी विषयमा प्रवेश गर्नु हुँदैन। यो कुरा मैले जनचेतनाको लागि सबैलाई हेक्का होस्, सबैले बुझ्न सक्नुहोस् भनेर आज यति कुरा राखिदिएको हुँ। हवस् त, धन्यवाद।